धन्यवाद। अनि यो समयको लागि परमेश्वरलाई नि म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु है। प्रभुले आज हामीहरूलाई जुन उत्साह, जुन साहस अनि जुन बल दिनुभएको छ, अनि यो सबै उहाँको अनुग्रहले जे जे कुराहरू हामीले पाएका छौँ अनि जसको कारणले गर्दा हामी फेरि पनि यसरी परमेश्वरको राज्यमा उपस्थिति भइकन प्रभुकै महिमा गर्नको निमित्त उहाँका पुजारीगिरी जस्तो भएर हामीले यसरी उहाँको आराधना गर्न पाएका छौँ है। प्रभुलाई एकदमै धन्यवाद भएको होस् यो बिहानीको समय। अझै त्यति मात्रै होइन, परमेश्वरले आज हामीलाई हरेक पल पलको जीवनमा जिउनको निमित्त एउटा आधार उहाँका अनि वचनहरू दिनुभएको छ। अनि जुन चाहिँ हामीले हरेक वचनको एउटा शब्द शब्दबाट चाहिँ हामीले परमेश्वरमा जिउने एउटा आधार पाउँछौँ अनि उहाँमा हुने अनि उहाँमा रमाउने अनि हाम्रो जीवनको अस्तित्व हामीले उहाँको वचनहरूमा हामीले पाउँछौँ। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि तिनै वचनमा हामी यो बिहानीको समय परमेश्वरले आज हामीलाई फेरि पनि उहाँको वचनहरूद्वारा केही उत्साह दिन चाहनुहुन्छ है। अनि हामी केही खण्डहरू हेरिकन परमेश्वरले दिनुभएको वचनहरू हेरिकन हामी एकअर्कामा उत्साहित हुनेछौँ। हुन्छ, यो समय प्रभुलाई धन्यवाद भएको होस्। म छोटो प्रार्थना गर्नेछु। महान अनि जिउँदो परमेश्वर प्रभु, म तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु यो बिहानीको समय यसरी तपाईँ परमेश्वरको चरणमा आउन तपाईँ प्रभुले आज हामीलाई दिनुभयो। प्रभु आज तपाईँ परमेश्वरको प्रभु आज यो अनुग्रह प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँ प्रभुले यो बिहानीको समय आज हामीलाई उत्साहित बनाउनुको निमित्त जुन बाइबलका खण्डहरू तपाईँ परमेश्वरले आज हामीलाई दिँदै हुनुहुन्छ, प्रभु तपाईँ परमेश्वरलाई हृदयदेखि धन्यवाद भएको होस्। यी कुराहरूमा तपाईँ परमेश्वर बोल्नु भएको होस्। तपाईँ परमेश्वरले आज हामीहरूलाई साँच्चै नै उत्साहित तुल्याउनु भएको होस्। ती गुप्तमा भएका कुराहरू तपाईँ परमेश्वरले प्रकट गरिदिनु भएको होस्। तपाईँ प्रभुलाई धन्यवाद। जति पनि हेर्दछौँ ती सबै कुराहरूबाट तपाईँ परमेश्वरको महिमा भएको होस्। आशिष माग्दछु नासरत येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजनाले मत्तीको पुस्तक निकाल्नौँ अनि मत्ती 14 अध्याय सबैजनाले पायौँ होला। हामी सबैजना निकालौँ मत्ती 14। अनि यो चाहिँ मलाई एकदमै आशिष लाग्ने अनि बाइबल खण्डहरू हो। अनि जहाँ चाहिँ एउटा सानो घटनाक्रम छ, तर यहाँ चाहिँ धेरै आशिषको कुराहरू चाहिँ मलाई लाग्छ। हामी सबैजनाले पायौँ होला मत्ती 14 कसैले पढिदिनुहोस् 22 देखि 31 सम्म, अनि त्यसपछि हामी त्यसबाट आशिषहरू हेर्नेछौँ।
हुन्छ, यहाँ यसरी लेखिएको छ, येशू पानीमाथि हिँड्नुभएको। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नुभएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटमा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब डराएर तिनीहरूले भने, "यो त भूत हो!" र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, "साहस गर, म नै हुँ, नडराऊ।" पत्रुसले उहाँलाई भने, "हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्।" उहाँले भन्नुभयो, "आऊ।" पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर ती डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, "हे प्रभु, मलाई बचाउनुहोस्।" तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, "ए अल्पविश्वासी, किन शङ्का गर्यौ?"
जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँहरू गनेसरेतको इलाकामा आइपुग्नुभयो। जब त्यसका ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँकहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। आमेन।
आमेन। बहिनीलाई धन्यवाद। हामी सबैलाई थाहा भइसक्यो है। अनि यहाँ त्यस्तो लुकेको कुराहरू केही छ जस्तो पनि लाग्दैन। अनि सरसर्ती हेऱ्यो भने एउटा घटना भएको छ, अनि जुन घटना चाहिँ एकदमै सत्य हो। अनि जुन घटना चाहिँ एकदमै सत्य हो, अनि नबुझ्ने पनि केही छैन है, हामी सबैले बुझ्यौँ होला, सम्भवतः नानीहरूले सुद्धा बुझ्नुभयो होला है। अनि यहाँ चाहिँ के भएको छ भन्दा सरसर्ती हेर्दा चाहिँ बेलुकाको समय परमेश्वरले त्यो उपदेशहरू दिँदै हिँड्दै गर्नुहुँदा अनि उहाँले आफ्नो राज्यको प्रचार गर्दै जाने क्रममा चाहिँ अनि एउटा ठाउँमा पुगिसकेपछि चाहिँ येशूले चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ तिमीहरू चाहिँ पारी जाऊ, म चाहिँ प्रार्थना गरेर आउँछु भनेर उहाँ चाहिँ प्रार्थना गर्न एक्लै हिँड्नुभएको छ। अनि चेलाहरू चाहिँ पारिपट्टि गइसके है। अनि रातभरि येशूले चाहिँ यहाँ प्रार्थना गर्नुभएको कुराहरू हामी थाहा पाउन सक्छौँ। अनि बिहानी पख चाहिँ येशू चाहिँ चेलाहरू कहाँ जाँदै हुनुहुन्छ। अनि त्यो जाँदै गर्नुहुँदा चाहिँ जाँदै गर्दा चाहिँ चेलाहरूले देख्छन्, अनि त्यो समुद्रमा हिँड्दै आएको चाहिँ चेलाहरूले देख्छन्। अनि जुन देख्दा चाहिँ सबै है, अनि उनीहरूले भन्दैछन् हेर भूत आयो भनेर डराउँदैछन्। कल्पना गरौँ हामी पनि त्यो ठाउँमा भइदिएको भए है, यसरी नै हामीले पनि सम्भवतः त्यही नै भन्थ्यौँ होला। अनि जब उहाँ पुग्दै गर्दा चाहिँ प्रभुले भन्नुहुन्छ नडराऊ, म नै हुँ। त्यसपछि के भएको छ भन्दाखेरि पत्रुसले भन्दैछन् है, तपाईँ परमेश्वर हुनुहुन्छ अनि मलाई पनि पानीमा हिँड्ने आज्ञा दिनुहोस् न त। रमाइलो घटना छ है। अनि प्रभुले भन्नुहुन्छ आऊ। अनि पत्रुस फेरि पानीमा जान सुरु गर्छन् अनि यहाँ हिँड्न लागे भनेको कुराहरू छ। त्यसपछि जब अगाडि हेर्दैछन् अनि हामीले अगाडि नै पढेका थियौँ, त्यहाँ छ है, समुद्रमा चाहिँ त्यो उल्टो बतास चलेको कारणले चाहिँ त्यहाँ चाहिँ अलिकति ऊ छ, अहिलेको मौसम चाहिँ स्थिर छैन है। यहाँ अहिले हाम्रो पानी बतास चले जस्तै त्यति बेला पनि त्यहाँ एकदमै स्थिर मौसम थिएन। अनि जसको कारणले गर्दा चाहिँ अब पत्रुसले हेरे अनि डर लाग्यो है। अब डुङ्गा त रातभरि चपेटामा परेको थियो भन्ने हामीले पढिसकेका थियौँ। अनि त्यसपछि के भयो भन्दा उनी डराए अनि चिच्याए, म त डुब्न लागेँ प्रभु, मलाई बचाउनुहोस्। प्रभुले झट्टै हात दिएर उहाँलाई बचाउनु भयो, पत्रुसलाई बचाएको कुरा पनि छ। अनि सरसर्ती हेऱ्यो भने चाहिँ एउटा सामान्य घटना छ, तर परमेश्वरमा यो घटनाको चाहिँ एकदमै ठुलो महत्त्व हामी देख्छौँ है। विशेष गरी हामीले यहाँ हेर्नुपर्ने कुराहरू चाहिँ अनि धेरै छन्। म फोकस गर्न चाहेँ अनि 24 देखि यहाँ भन्दैछ, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्र धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो भन्छ है। अनि यो प्राकृतिक कुरा हो। अनि जहाँ त्यो समुद्रमा भइरहेको थियो, जसको कारणले गर्दा डुङ्गा एउटा चपेटामा परेको थियो भन्दछ। अनि हामी विचार गरौँ है, अनि हामी पनि अहिले धेरै कुराहरूको चपेटामा परिरहेका छौँ। अनि धेरै प्राकृतिक कुराहरूको एउटा आपद विपद होइन, अनि यस्तै एउटा चपेटामा हामीहरू छौँ। अनि परमेश्वरले भन्नुहुन्छ, अनि त्यो समयमा पनि उनीहरू जब त्यो समुद्रबाट हुँदै थिए, अनि उनीहरू पनि एउटा त्यो समुद्रको छालको बतासको चपेटामा चाहिँ उनीहरू भएको कुराहरू चाहिँ यहाँ उल्लेख छ। अनि परमेश्वर त्यहाँ एक्लै प्रार्थना गर्न जानुभएको छ।
जसबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। अनि अरू ठाउँ मत्तीकै पुस्तकमा परमेश्वरले अरू ठाउँ भन्नुभएको छ है, जब जब आज हामीहरू प्रार्थना गर्छौँ एक्लै बस, ढोका थुनेर प्रार्थना गर ताकि ढोगीहरू जस्तो नहो। अनि जुन चाहिँ जब जब हामी चाहिँ एक्लै बसेर परमेश्वरमा समय बिताउँदछौँ, ढोका थुनेर परमेश्वरमा समय बिताउँदछौँ, त्यो चाहिँ परमेश्वरसँगको समयमा चाहिँ एउटा अमूल्य समय हुनेछ है। अनि जब हामी सँगै बसेर, हामी यसरी मण्डली परिवार सँगै बसेर परमेश्वरमा प्रार्थना गर्छौँ अनि परमेश्वरमा आराधना गर्छौँ, त्यो चाहिँ परमेश्वरको महिमाको निमित्त हुन्छ है। तर हामीले जब परमेश्वरसँग कुरा गर्नुपर्ने छ, परमेश्वरसँग एकदमै नजिक भएर कुरा गर्नुपर्ने छ, परमेश्वरलाई आज आफ्ना दुःख सुखहरू पोख्नुपर्ने छ अनि परमेश्वरबाट शक्ति लिनुपर्ने छ भने चाहिँ परमेश्वरले धेरै ठाउँ भन्नुभएको छ। अनि हामी चाहिँ है एकान्तमा बसेर ढोका थुनेर प्रार्थना गर्नुपर्ने, परमेश्वरसँग समय बिताउनु पर्ने कुराहरू छ। अनि यहाँ पनि परमेश्वर येशूले के गर्नुहुन्थ्यो भन्दा जब जब भिडहरूसँग जानुहुन्थ्यो अनि उनीहरूसँग जाँदा त्यहाँ रोगीहरू निको हुन्थे, ती चाहिँ जति पनि हुन्थे त्यो चाहिँ परमेश्वरको महिमाको निमित्त हुन्थे है। तर त्यो महिमाको काम गर्नको लागि चाहिँ हामीले धेरै ठाउँमा पाउन सक्छौँ, येशूले चाहिँ एकान्तमा परमेश्वरसँग समय बिताएको कुराहरू चाहिँ आज हामीले अरू खण्डहरूमा पनि पाउँछौँ, जहाँ चाहिँ मत्तीकै पुस्तकमा छ है, मर्कुसको पुस्तकहरूमा छ। अनि परमेश्वर चाहिँ एकान्तमा प्रार्थना गर्नुहुन्थ्यो जहिले पनि है, चेलाहरूलाई लिएर प्रार्थना गर्नु भएन। जब उहाँले परमेश्वरबाट शक्ति पाउनुपर्ने थियो, शक्ति लिनुहुन्थ्यो अनि एकान्तमा बसेर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँको प्रार्थना चाहिँ एकदमै है शक्तिशाली हुन्थ्यो। जब उहाँ प्रार्थना गरेर आउनुहुन्थ्यो तब उहाँमा त्यो शक्तिले सबै कुरा भरिएको हुन्थ्यो। अनि जहाँ चाहिँ उहाँलाई देख्ने बित्तिकै, उहाँका वस्त्र छुने बित्तिकै, हामीले यहाँ 36तिर, 35-36तिर पढ्यौँ नि है, मानिसहरू निको हुन्थे अनि उहाँले धेरै रोगीहरूलाई निको बनाउनुहुन्थ्यो अनि प्रचार गर्नुहुन्थ्यो। त्यो चाहिँ सबै परमेश्वरको महिमाको निमित्त चाहिँ परमेश्वरले आज आएर मासको ग्रुपको सामुन्ने चाहिँ परमेश्वरले ती कामहरू चाहिँ गर्नुहुन्थ्यो। तर त्यो सबै गर्नको भन्दा अगाडि चाहिँ परमेश्वरले चाहिँ एकान्तको प्रार्थना चाहिँ परमेश्वरले गर्नुहुन्थ्यो, येशूले गर्नुहुन्थ्यो भनौँ है। अनि हामीले सिक्नुपर्ने कुराहरू चाहिँ यहाँ धेरै छ। हेऱ्यो भने सामान्य घटना हो, तर परमेश्वरको राज्यमा हामीले सिक्नुपर्ने कुराहरू चाहिँ यहाँ चाहिँ धेरै छ। जब जब आज हामीले परमेश्वरमा शक्ति पाउनुपर्ने छ, जब जब परमेश्वरको महिमाको काम गर्नुपर्ने छ है, अनि हामी गएर अरूसँग प्रार्थना गर्छौँ अनि त्यति बेला हामीले प्रार्थना गर्दा रोगीहरू निको हुन्छन् अनि है, अनि समस्यामा परेकाहरूले छुटकारा पाउँछन्, चिन्ता फिक्रीमा भएकाहरूले शान्ति पाउँछन्। त्यो चाहिँ परमेश्वरको महिमाको निमित्त भइरहेको हो। त्यो चाहिँ परमेश्वरले हामीबाट महिमा लिनुभएको हो। त्यहाँ चाहिँ हामीले प्रार्थना गर्दा परमेश्वरले काम गर्नुभयो र आज आफ्नो महिमा लिनुभयो है। तर त्यो महिमा हुने कामको लागि हामीले प्रार्थना चाहिँ पहिला हाम्रो एकान्तवासको प्रार्थना चाहिँ हामीले गर्नुपर्छ। अनि येशूले गर्नुभएको प्रार्थनाबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ त्यही नै हो, ताकि हामी जब जब परमेश्वरको महिमाको काम गर्न हिँड्छौँ त्योभन्दा अगाडि चाहिँ परमेश्वरले भनेको जस्तै हामी चाहिँ एक्लो अनि एकान्तको गुप्तवासको प्रार्थना ढोका थुनेर है, अनि परमेश्वरसँग चाहिँ एकदमै हामीले प्रार्थना गरेर उहाँसँग समय बिताएर अनि त्यो महिमाको कामको निमित्त आशिष मागेर अनि हामी गएर अरूहरूको लागि प्रार्थना गर्न सक्छौँ है। अनि यहाँ पनि एउटा घटनाक्रममा हेऱ्यो भने त्यही नै भएको छ। परमेश्वर चाहिँ रातभरि है येशूले आफ्ना चेलाहरूलाई लिएर जान सक्नुहुन्थ्यो प्रार्थना गर्न, तर लानु भएन। उहाँ चाहिँ एक्लै डाँडामा उक्लेर रातभरि प्रार्थना गरेको कुराहरू यहाँ छ। चेलाहरूलाई चाहिँ पारिपट्टि पठाइदिनु भयो अनि आफू चाहिँ प्रार्थना गर्नुभयो। अनि बिहानी पख उहाँ जब चेलाहरूसँग भेट हुनुभयो अनि त्यति बेला उहाँलाई देख्ने बित्तिकै रोगीहरू निको भएका छन् है, अनि चङ्गाइ पाएका छन्। धेरै कुराहरू छ, ती चाहिँ सबै परमेश्वरले आज आफ्नो महिमा चाहिँ येशूको जीवनबाट लिनुभयो। अनि हामी यहाँ सरसर्ती हेर्दै गयौँ भने अझै धेरै आशिषको कुरा चाहिँ के छ भने चाहिँ एउटा त्यहाँ चाहिँ डुङ्गा चाहिँ चपेटामा परेको कुराहरू छ। अनि हामी हाम्रो जीवनकालमा पनि, हाम्रो अहिलेकै समस्या समयमा पनि हामी सरसर्ती हेर्दा चाहिँ हामी लाग्छ यो चाहिँ सधैँ भइराख्ने कुरा हो, हुन्छ भनेर कति कुरा प्राकृतिक कुराका चपेटाहरूमा पनि छन्। अनि ती कुराहरू भएर हामी अहिले पनि गुज्रिरहेका छौँ। उति बेला चेलाहरू त्यो समस्याबाट भएर गए, गुज्रिए है।
अनि अहिले पनि हामी कति कुराहरूबाट ती कुराहरू त्यस्तै अवस्थाहरूको जस्तै भएर गइरहेका छौँ। भलै त्यो घटना फरक होला, तर त्यसको मुख्य इन्टेन्सन अनि चाहिँ एउटै एउटै हो है। हामी पनि त्यस्तै अवस्थाहरूमा छौँ। अनि मुख्य कुरो गएर हामी यहाँ हामी के अरे 27मा गएर हेर्नेछौँ। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। सबैभन्दा ठुलो कुरा चाहिँ हामी मानिसको जीवनको सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ के हो तपाईँहरूलाई थाहा छ? कसैले भन्न सक्नुहुन्छ?
डर।
हो, आमेन। किन आमेन भने थाहा छ? डर नै हो। परमेश्वरले चाहिँ हामीहरूलाई बाइबलको तपाईँहरूले धेरै ठाउँमा अझै पनि पुरानो करारतिर गएर हेर्नुभयो भने त हरेक अगुवालाई त्यहाँ जसलाई पनि परमेश्वरले अगुवाई हुनको निमित्त बोलाउनु भयो है, मोसा अनि पछि आएर याकुबहरू भयो अनि दाउदहरू भयो, परमेश्वरले जसलाई पनि उहाँको महिमाको निमित्त छुट्याउनु भयो हरेकलाई हरेकचोटि भन्नुभएको छ, नडराओ, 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 नडराओ। त्यो विभिन्न कालखण्डमा उहाँले भन्नुभएको छ, नडराओ, तिमीहरूको साथमा चाहिँ म छु। अनि अहिले पनि धेरै मानिसहरूले, धेरै विद्वानहरूले भन्छन् मानिसको सबैभन्दा ठुलो शत्रु चाहिँ डर हो रे है। अनि हामीभित्र त्यो हो पनि, अनि हामीभित्र जे कुराको डर छ अनि त्यसैलाई कमजोरी बनाएर चाहिँ दुष्टले चाहिँ फेरि त्यहीँबाट काम गर्न सुरु गर्छ। अनि हाम्रो डरलाई अलिकति बढाइदिँदै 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 त्यो समस्यालाई चाहिँ यस्तो ठुलो समस्या बनाइदिन्छ जहाँबाट चाहिँ आज हामीहरू उम्किने बाटोहरू पनि देख्न छोड्छौँ है। हेर्दा सामान्य लाग्छ। अनि हामी पनि त्यो अवस्थामा भइदिएको भए राति 3 बजेको समय छ अनि हामी समुद्रको छेउमा छौँ, समुद्रमाथि मान्छे हिँडेर आइरहेको देखेको छ, अब को चाहिँ डराउँदैन थियो होला है? चेलाहरू पनि डराए, त्यो स्वाभाविक हो, नेचुरल कुरा हो। अनि हामी पनि डराउँथ्यौँ होला त्यो ठाउँमा हामीलाई राखी हेरौँ, हामी पनि त्यही अवस्थामा बसी हेरौँ एकचोटि, हामी चाहिँ डराउँथ्यौँ कि डराउँदैन थियौँ होला? हामी पनि पक्कै पनि डराउँथ्यौँ है। अनि चेलाहरू पनि डराए, उनीहरूको त के गल्ती थियो र, बिचरा डराए। तर परमेश्वरले भन्दै हुनुहुन्छ, साहस गर, म नै हुँ, नडराऊ, म नै हुँ। परमेश्वरले पुरानो करारमा आज आफ्नो परिचय दिँदा चाहिँ धेरैचोटि भन्नुभएको छ लेबीको पुस्तकहरूतिर। अनि तपाईँले लेबीको पुस्तकमा नि पाउन सक्नुहुन्छ, व्यवस्थाको पुस्तकमा पनि पाउन सक्नुहुन्छ, म नै हुँ। अनि लेबी 11:45मा पढ्नुभयो भने पनि तपाईँलाई एउटा बाइबल खण्ड मैले त्यहाँ दिएँ, अनि त्यहाँ पनि भनिएको छ नडराओ, के अरे म नै हुँ। परमेश्वरले आज आफ्नो परिचय चाहिँ जहिले नै म नै हुँ भनेर दिनुभएको छ। अनि यहाँ पनि भन्दै हुनुहुन्छ, तर चेलाहरू डराउँदै गर्दा हामी पनि हाम्रो जीवनको हरेक परिस्थितिहरू अनि यी चपेटाहरू अनि ती आउने भैपरि कुराहरू, ती सबै कुराहरू हेर्दै गर्दा चाहिँ हामी कतिचोटि डराइ पठाउँदछौँ। तर परमेश्वरले भन्नुहुन्छ, साहस गर, म नै हुँ, नडराओ। परमेश्वरले चाहिँ आज आफ्नो परिचय यहाँ दिँदै हुनुहुन्छ, नडराओ, साहस गर है, म नै हुँ। हामीले गर्नुपर्ने मुख्य हाम्रो जीवनमा हुनुपर्ने कुरा चाहिँ यही नै हो। किनकि परमेश्वरले चाहिँ हामीमा के देख्न चाहनुहुन्छ त भन्दा चाहिँ हामी चाहिँ परमेश्वरमा चाहिँ निडर है, अनि परमेश्वरमा चाहिँ यसरी नै साहस, हामीले चाहिँ परमेश्वरमा साहस गरेको परमेश्वरले देख्न चाहनुहुन्छ। अनि परमेश्वरमा निडर भएको परमेश्वरले आज हामीलाई देख्न चाहनुहुन्छ। परमेश्वरमाथि घमण्ड गरेको है, परमेश्वरका वचनहरूमाथि घमण्ड गरेको परमेश्वरले आज हामीलाई बनाउन चाहनुहुन्छ, न कि आज संसारका कुराहरूमा, न कि आज हाम्रोका अन्य कुराहरूमा, आज हाम्रो धन सम्पत्ति ज्ञान बुद्धिमा होइन, तर परमेश्वरको वचनमा चाहिँ आज हामीलाई परमेश्वरले आज हामीलाई धनी अनि घमण्डी है अनि साहसी बनाउन चाहनुहुन्छ। किनकि परमेश्वरको वचनले भन्छ, यदि कसैले घमण्ड गरोस् भने परमेश्वर घमण्ड गर्यो भने परमेश्वरमाथि गरोस् भनेर परमेश्वरले भन्नुहुन्छ। अनि यहाँ 27 पदले भन्दछ, हामी चाहिँ परमेश्वरमा निडर हुनुपर्ने हो अनि तर हामी चाहिँ धेरै डराइ पठाउँदछौँ। अनि परमेश्वरले याकुबलाई पनि धेरैचोटि भन्नुभयो, नडरा नडरा नडरा, तेरो साथमा चाहिँ म छु, त एक्लो छैनस्, तैँले काम गर, तेरो साथसाथमै म हिँड्नेछु भनेर मोसालाई पनि धेरै भन्नुभयो। नडरा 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 भनेर परमेश्वरले चाहिँ धेरैचोटि भन्नुभएको छ। अनि हाम्रो मानिसको जीवनको सबैभन्दा ठुलो शत्रु पनि डर नै हो। अनि यो बिहानीको समय चाहिँ हामीले प्रार्थना गरौँ परमेश्वरमा, हामीमा पनि परमेश्वरले निडरको आत्मा चाहिँ हालिदिनु भएको होस्, ताकि हाम्रो अहिले यी सबै जीवनमा आइपरेका यी सबै समस्याहरू, सबै यी कुराहरूमाथि चाहिँ आज हामीहरू चाहिँ निडर हुन सकौँ अनि परमेश्वरमा चाहिँ धन्यवादी हुन सकौँ, किनकि हरेक परिस्थितिमाथि चाहिँ परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ। अनि आज हाम्रो वचनले यही भन्दछ। अनि 28तिर हामी गएर हेर्दैछौँ भने चाहिँ उनीहरूले परमेश्वरले भन्दै हुनुहुन्छ, आफ्नो परिचय दिनुभयो, म नै हुँ, नडराऊ है। अनि तर पत्रुसले भन्दैछन्, पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ है। 29मा परमेश्वरले भन्नुहुन्छ, उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। सामान्य छ तर एकदमै आशिषित छ। अनि यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, आऊ है। हाम्रो जीवनमा मैले पाएको आशिष चाहिँ हामीले चाहिँ परमेश्वरमा यस्ता कामहरू गर्नुपर्दछ। अनि जुन चाहिँ हाम्रो समक्ष शक्तिभन्दा बाहिरका कुराहरू हुन्। अनि हामी धेरैचोटि हामीले धेरै योजनाहरू बनाउँदछौँ है। जति पनि हामीले कार्यक्रमहरू गर्दछौँ, जति पनि योजनाहरू बनाउँदछौँ अनि जे पनि गर्न खोज्दछौँ, त्यो चाहिँ विचार गऱ्यो भने चाहिँ हामीले कतिसम्मको योजना बनाउन सक्छौँ भने चाहिँ, बनाइरहेको हुन्छौँ भने चाहिँ जुन चाहिँ हाम्रो समक्ष शक्तिले भ्याउने कुरा हो अनि जुन चाहिँ हाम्रो शक्तिभित्र त्यो कुराहरू छ, हामीले चाहिँ गर्न सक्ने हो है। अनि किनकि हामीले जे कुरा गर्न सकिरहेको हुन्छौँ अनि हाम्रो दिमागले अथवा हाम्रो शक्तिले अथवा हाम्रो धन सम्पत्तिले, रुपियाँ पैसाले जति कुराहरू भ्याउन सक्छ त्यो मात्रै हामीले गर्न खोजिरहेको हुन्छौँ। अनि त्यसैको लागि चाहिँ प्रभु म यो गर्दैछु, मलाई सहायता गर्नुहोस्। हाम्रो प्रार्थना चाहिँ त्यो प्रकारको हुन्छ। पानीमाथि हिँड्न सक्ने हाम्रो सामर्थ्य होइन अनि हामी पानीमाथि हिँड्न हामी सक्दैनौँ। यद्यपि यहाँ पत्रुसले भन्दैछन्, मलाई पनि पानीमाथि आउने आज्ञा दिनुहोस्। हेर्दा सामान्य लागे पनि हामीले यहाँबाट चाहिँ परमेश्वरमा धेरै उत्साहित पाउन सक्छौँ, उत्साहित हुन सक्छौँ है। अनि अहिलेको हाम्रो जीवनमा चाहिँ हामीले पत्रुसको जस्तो यो आँट चाहिँ हाम्रो जीवनमा धेरै कमी मात्रै हामीले पाएका छौँ अनि पाउँछौँ पनि। अनि हामी सबैको जीवनमा चाहिँ हामीसँग जे पनि छ अनि यही पत्रुसको जस्तो है। यद्यपि पत्रुसलाई एकदमै चटपटे मान्छे व्यक्ति पनि धेरैजनाले भन्ने गर्छन् है। अनि धेरै उखानहरू पनि पत्रुसकै उसलाई राखेर आउँछन्। तर है हाम्रो जीवनमा चाहिँ हामीले पनि एटलिस्ट पत्रुसले जस्तो साहस चाहिँ गर्न सक्यौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यहाँबाट आज हामीलाई धेरै आशिष दिन सक्नुहुन्छ। यी आजभोलि हामीले जति पनि गर्दैछौँ त्यो चाहिँ हाम्रै समाज शक्तिभित्रबाट भएर मात्रै हामीले गरिरहेका छौँ है। तर हामीले पत्रुसको जस्तो आँट अनि परमेश्वरमा हामीले गर्न सक्यौँ भने चाहिँ परमेश्वरले उहाँको महिमाको निमित्त हामीलाई पक्कै पनि परमेश्वरले चलाउनुहुन्छ है। त्यति बेला पत्रुसलाई थाहा थियो हामी चाहिँ पानीमाथि हिँड्न सक्दैनौँ, तर पत्रुसले आँट चाहिँ के गरेका छन् भने चाहिँ प्रभु मलाई पनि पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। अहिलेको हाम्रो जीवनमा पनि हामीले पनि पत्रुसले जस्तै आँट गरेर हामीले जे काम गर्न सकिरहेको छैनौँ, हाम्रो शक्तिभित्र हाम्रो समाजभित्र जे कुराहरू आइरहेका छैन त्यो कुरालाई चाहिँ हामीले परमेश्वरमा माग्यौँ भने, परमेश्वरमा आँट गऱ्यौँ भने, परमेश्वरमा भरोसा गरेर परमेश्वरमा हो आज्ञा माग्यौँ भने परमेश्वरले पक्कै पनि त्यो कुराहरूलाई आज हामीलाई दिनुहुनेछ है। अनि परमेश्वरले भन्दै हुनुहुन्छ आऊ। अनि त्यहाँ पत्रुस हिँडेर पनि गइसकेका छन्, नगएको पनि होइन है। परमेश्वरले जे गर्नुभयो अनि पत्रुसले जसरी आँट गरे त्यो चाहिँ पत्रुसले आफ्नो शक्तिमाथि होइन तर परमेश्वरमाथि भरोसा गरेर परमेश्वरमाथि चाहिँ उनी परमेश्वरको आशामाथि चाहिँ परमेश्वरको भरोसामाथि चाहिँ हिँडे हुन्, हिँडे पनि है। अनि त्यहाँ भन्दैछ उनी पानीमाथि हिँड्न लागे, हिँडे है। कति धेरै आशिषको कुरा छ है। पत्रुस आफै सुरुदेखि हिँड्या भए त कहाँ चाहिँ हिँड्न सकिन्थ्यो होला? पानीमाथि हिँड्ने मान्छे को नै छ र? कोही पनि छैन नि है। तर परमेश्वरमा चाहिँ आँट गरेर, परमेश्वरमा चाहिँ साहस गरेर, परमेश्वरमाथि आज्ञा मागेर हिँडेको कारणले चाहिँ यहाँ चाहिँ पत्रुस चाहिँ हिँडेका छन्। अनि तब बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। यहाँ समुद्रमा छाल त अनि समुद्रमा उल्टो बतास त चलेको हामीले पहिले 24 अध्यायमै पाइरहेका छौँ। समुद्रमा चाहिँ उल्टो बतास चलेर डुङ्गा समेत चपेटामा परेको थियो। अनि उनीहरू रातभरि त्यो समुद्रमा छाल आइरहेको थियो अनि बतासहरू चलिरहेको थियो। अनि यहाँ पनि त्यही भइरहेको छ। त्यो यद्यपि त्यो हुँदा हुँदै पनि पत्रुसले चाहिँ एउटा आँट गरेर परमेश्वरलाई म पनि पानीमा हिँड्न चाहन्छु, मलाई आज्ञा दिनुहोस् भनेर जसरी उनले जोस र जाँगर देखाए अनि हिँडे पनि है। अनि हिँड्दै गर्दा उनले जब समुद्रको त्यो अवस्थाहरू देखे उनी डराएका छन्। हामीले पनि हाम्रो जीवनको कुराहरूमा कतिचोटि हामी यसरी नै परमेश्वरमा कति कुराहरूको लागि हामी हिँड्दै गर्छौँ। अनि त्यो अवस्थामा आज हामीलाई आइपर्ने धेरै परीक्षाहरू हुन सक्छन् अनि धेरै आँधीबेरीहरू हुन सक्छन् है। अनि धेरै समस्याहरू आउन सक्छन्। हामीले धेरैजनाको धेरै जीवन गवाईहरू सुनेका छौँ। अनि परमेश्वरको लागि धेरै मानिसहरूले धेरै आँट गरेर अगाडि बढिरहेका कुराहरू पनि हामी धेरैचोटि सुनेका छौँ। अनि त्यो बढ्दै गर्दा मानिसको जीवनमा आउने समस्या परिस्थितिहरू त झन् यति डरलाग्दो हुन्छ है। अनि यति त्यो अकल्पनीय हुन्छ। अनि हिजो बेलुका पनि हामी एउटा गवाई सुन्दै थियौँ। जब जब हामी परमेश्वरको राज्यमा, परमेश्वरको आज्ञामा यसरी नै परमेश्वरका कामहरू गर्न अगाडि हिँड्दै गर्छौँ, हाम्रो लागि डुबाउन आउने छालहरू है, हामीलाई तर्साउन आउने छालहरू अनि हामीलाई कमजोर बनाउन, हामीलाई त्यसमा डुबाउनको निमित्त आउने ती समुद्रका छालहरू चाहिँ हामी हरेक प्रत्येकको जीवनमा चाहिँ प्रशस्तै आउँछन्, प्रशस्तै, नआउने होइन है। त्यही भएर हो परमेश्वरले चाहिँ नडराऊ तिमीहरूको साथमा चाहिँ म छु, नडराऊ तिमीहरूको साथमा चाहिँ म छु, मेरो आत्मा तिमीहरूको साथमा छ भनेर परमेश्वरले यत्तिकै भन्नुभएको होइन है। जब जब हामी परमेश्वरको राज्यमा हिँड्दै गर्छौँ अनि परमेश्वरमा एउटा नयाँ काम गरौँ भनेर हिँड्छौँ, त्यो समयमा हाम्रो जीवनमा पनि छालहरू चाहिँ आउँछन् नै आउँछन्, किनकि त्यही छाल भएर हिँड्दै गर्दा चाहिँ हामी बलियो हुने हो। अनि तिनै छालले नै आज हामीलाई हुर्काउने हो। अनि तिनै अब त्यो छालको कारणले नै गर्दा आज हामीलाई चाहिँ बलियो एउटा साहसी भएर निस्किनको निमित्त चाहिँ सहायता गर्ने हो। अनि ती सबै कुराहरू परमेश्वरले आउन पनि दिनुहुन्छ। अनि किनकि आज हामीलाई परमेश्वरले बलियो चट्टानमाथि बसालिएको घर जस्तो चाहिँ परमेश्वरले बनाउन चाहनुहुन्छ। यदि हामी बलियो भएर अगाडि बढ्न सकेनौँ अनि ती छालहरूमा पछाडि फर्क्यौँ भने चाहिँ हामीले परमेश्वरको काम गर्न सक्दैनौँ। तर परमेश्वरले आज हामीलाई बलियो हुनको लागि नै है तिनी विभिन्न कुराहरू भएर जान दिनुहुन्छ। अनि हामी जब जब परमेश्वरको राज्यमा साहस गरेर परमेश्वरले दिनुभएका आज्ञाहरू मान्दै अनि हामी अगाडि बढ्न खोज्छौँ भने चाहिँ यद्यपि त्यो समयमा धेरै छालहरू आए तापनि हामी डराउनु पर्ने अवस्था छैन, किनकि परमेश्वरले भन्दै हुनुहुन्छ साहस गर, म नै हुँ, नडराऊ। अनि परमेश्वरले जब हाम्रा याकुबहरूलाई है, मोसाहरूलाई अनि दाउदहरूलाई यही वचनले सहायता उत्साह दिनुभयो, नडराऊ तिमीहरूको साथमा म छु। हाम्रा तिनै परमेश्वर हुनुहुन्छ जो अब्राहमका परमेश्वर, जो याकुबका परमेश्वर, जो दाउदका परमेश्वर हुनुहुन्थ्यो, उनै परमेश्वर अहिले हामीहरूसँग पनि हुनुहुन्छ। अनि परमेश्वरले आज हामीहरूलाई पनि भन्दै हुनुहुन्छ, नडराऊ तिमीहरूको साथमा म छु है। हामीले पनि परमेश्वरमा एटलिस्ट पत्रुसले जत्तिकै हामी पनि आँट गरेर साहस गरेर परमेश्वरको आज्ञामा हामी अगाडि बढ्न सक्ने हौँ यो बिहानीको समय। अनि हामीलाई परमेश्वरले आशिष दिनुभएको होस् यो कुराहरूमा है। अनि अर्को एउटा घटना हेऱ्यो भने फेरि यहाँ के हुँदैछ, तब अनि उनले चिच्याएर भन्दैछन्, हे प्रभु मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? अनि यहाँ चाहिँ अर्को एकदमै आशिषको कुरा चाहिँ मलाई के लाग्छ भने है, हामी जब जब त्यो छालहरूमा डुब्दैछौँ अनि ती पानीहरूमा डुब्दछौँ अथवा संसारका मार्गहरूमा डुब्दछौँ भने अनि कतिचोटि है हाम्रो जीवनको त्यो कुराहरूको 80% भनौँ, धेरैचोटि चाहिँ हामी चाहिँ के गरी पठाउँदछौँ भन्दा केही समस्याहरू आइपर्दा पहिला हामीभित्र चाहिँ के छ क्या, अनि हाम्रो शक्तिले चाहिँ के गर्न सक्छौँ, हामीसँग सामर्थ्य के छ, अनि केही समस्याहरू आउँदा हामीसँग रुपियाँ पैसा कति छ, हामी पहिला चाहिँ परमेश्वरलाई सम्झिनुभन्दा पहिला चाहिँ केही समस्याहरू आउँछ भने हामीले आफ्नो तरिकाले त्यो समस्यालाई हटाउने कोसिस गरिरहेको हुन्छौँ है। समस्या आइपर्यो, अब के गर्ने, पहिला आफूभित्र चाहिँ के छ त्यो चाहिँ निकाल्न सुरु गर्छौँ अनि लास्टमा केही उपाय नलागिसकेपछि चाहिँ परमेश्वरलाई सम्झिन सुरु गर्छौँ अनि प्रार्थनाका विषयहरूतिर जान थाल्छौँ है। पहिला चाहिँ आफै गर्न सुरु गर्छौँ क्या, पहिला चाहिँ आफै तैरिन सुरु गर्छौँ। तर यहाँ पत्रुसले त्यो गरेका छैनन् है। हामीले पत्रुसलाई धेरैचोटि उ गर्छौँ है, पत्रुसलाई चाहिँ धेरैचोटि गल्ती देख्छौँ अनि के गरे होला यस्तो भन्छौँ। तर पत्रुसलाई हेऱ्यो भने चाहिँ हामी एकदमै साहसी हुनुपर्ने कुरा चाहिँ के छ भन्दा, अनि यो घटनाबाट परमेश्वरले हामीलाई के देखाउँदै हुनुहुन्छ भन्दा, हामी पनि विचार गरौँ, त्यो समुद्रमा तैरिँदै थियौँ र हामी डुब्न लाग्यौँ भने सम्भवतः हामीले पहिला परमेश्वरलाई बोलाउँदैनथ्यौँ होला, अब डुब्न लाग्यो म पछाडि फर्किनुपर्छ। हामी चाहिँ पछाडि फर्किन सुरु गर्थ्यौँ होला, अथवा स्विमिङ गर्न आउनेहरूलाई पौडी खेल्न सुरु गर्थ्यौँ होला, अनि तैरिन सुरु गर्थ्यौँ होला। त्यो पनि उपाय लागेन भने चाहिँ मलाई बचाउनुहोस् है भन्दै, अनि प्रभु म त डुब्न लागेँ बचाउनुहोस् है भन्दै एउटा हातले परमेश्वरलाई बोलाउँदै अर्को हातले चाहिँ पौडिन सुरु गर्थ्यौँ होला। यद्यपि यहाँ चाहिँ पत्रुसले त्यो गरेका छैनन् है। हामीले एकदमै सिक्नुपर्ने कुरा चाहिँ त्यो हो। पत्रुसले चाहिँ यहाँ पहिला चाहिँ परमेश्वरलाई गुहार्ने काम चाहिँ गरेका छन्। प्रभु म त डुब्नै लागे त मलाई बचाउनुहोस्। उनी पौडिन सुरु गरेका छैनन् त्यहाँ, उनी पछाडि पनि फर्किन सुरु गरेका छैनन्। हामी भइदा भए फनक्क फर्केर पछाडि कुद्ने कोसिस गर्थ्यौँ होला है। तर यहाँ चाहिँ पत्रुसले चाहिँ के गर्दैछन् भने प्रभु मलाई बचाउनुहोस्। कति आशिषको कुरा छ। हामी पनि हामी आफैमाथि, हाम्रो शक्तिमाथि, हाम्रो ज्ञान बुद्धिमाथि हामी पौडिने होइन, तर हामी चाहिँ पहिला चाहिँ परमेश्वरलाई पुकार्ने चाहिँ हौँ, अनि त्यसपछि पौडिनको लागि चाहिँ परमेश्वरले आज हामीलाई सिकाउनु हुनेछ है। हामी पनि एटलिस्ट पत्रुसले जस्तै साहस गरौँ अनि पत्रुसले जस्तै परमेश्वरलाई सम्झौँ, परमेश्वरमा आज्ञा मागौँ अनि उहाँलाई पुकारौँ, अनि परमेश्वरले त काम गरिहाल्नुहुन्छ। अनि यहाँ के भन्नुभएको छ भने तब परमेश्वरले झट्टै आफ्नो हात पसारेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी किन शङ्का गर्यौ? शङ्का है, डर, शङ्का, त्रास अनि अविश्वास, यी सबै कुरा चाहिँ हाम्रो एकदमै विश्वासीहरूको शत्रु हो। अनि यी कुराहरूमाथि चाहिँ आज हामी विजय हुनुपर्छ। अनि हामी पनि त्यो अवस्थामा भइदा भए हामी पनि अविश्वासी हुन्थ्यौँ, अनि पत्रुसभन्दा त धेरै नै हुन्थ्यौँ होला, तर पनि परमेश्वरले भन्दै हुनुहुन्छ। अनि हामी परमेश्वरमा भरोसा गरेर परमेश्वरलाई सहायता माग्छौँ अनि परमेश्वरलाई पुकार्छौँ भने चाहिँ उहाँले आज हामीलाई आफ्ना हात दिइकन है आज हामीलाई सम्हाल्नु हुनेछ अनि आज हामीलाई बचाउनु हुनेछ। हाम्रो जीवनमा हाम्रो परमेश्वरमा अगाडि बढ्दै गर्दा आएका यी छालहरूमाथि परमेश्वरले आज हामीलाई विजय दिनुहुनेछ, त्यो ठाउँमा बाटो बनाइदिनु हुनेछ। किनकि हाम्रो यस्तो परमेश्वर हुनुहुन्छ जसले आज आफ्ना जातिहरूलाई, इजरायलीहरूलाई त्यो मिश्र देशदेखि ल्याउँदा चाहिँ लाल समुद्रलाई दुई भाग गरेर त्यो समुद्रमा बाटो बनाउनु हुने परमेश्वर हुनुहुन्छ है। उही परमेश्वर हो, अहिले पनि परमेश्वर परिवर्तन हुनुभएको छैन है। हाम्रो लागि पनि परमेश्वरले तिनै छालहरूमा चाहिँ बाटो बनाउन सक्नुहुने शक्तिशाली परमेश्वरका छोराछोरी अहिले हामीहरू पनि हौँ। अनि परमेश्वरले हामीलाई त्यो छोराछोरी हुने अधिकार दिनुभएको छ। यद्यपि हामीले अस्ति पनि हामी बाँड्दै थियौँ, हामी उहाँका है आफ्नो उसका सन्तानहरू थिएनौँ, हामी टाढोका मानिसहरू थियौँ, अन्य जातिहरू थियौँ, तर पनि परमेश्वरले अहिलेको समयमा आज हामीलाई उहाँकै सन्तान हुने जस्तै है, उहाँकै छोराछोरीहरूको जस्तै अधिकार, सन्तान हुने अधिकार दिनुभएको छ। अनि उनै परमेश्वर हुनुहुन्छ अहिले पनि है। पत्रुसको परमेश्वर भए जस्तै अहिले पनि हाम्रो पनि उही परमेश्वर हो। अनि परमेश्वरले अहिले हामीलाई पनि भन्दै हुनुहुन्छ, नडरा, साहस गर है, शङ्का नगर, अविश्वासी नहो है, चिन्ता फिक्री नगर। परमेश्वरले अरूलाई जसरी भन्नुभयो हाम्रो लागि पनि तिनै वचनहरू अहिले हाम्रो लागि दिनुभएको छ अनि हामीलाई पनि त्यसरी नै उत्साह दिनुभएको छ। एटलिस्ट हामीले पनि पत्रुसले जस्तै आँट गर्न सकौँ, पत्रुसले जस्तै भरोसा गर्न सकौँ अनि पत्रुसले जस्तै परमेश्वरलाई गुहार्न सकौँ। अहिले चाहिँ हामी हाम्रो सामर्थ्यमा होइन तर परमेश्वरमा चाहिँ भरोसा राख्न सकौँ। अनि परमेश्वरले भन्नुभएको मुख्य कुरा नडरा है, हाम्रो शत्रु भनेको डर हो अनि त्यही डरलाई दुष्टले चलाउने हो। यदि हामीभित्र यो डरको आत्मालाई चाहिँ आज हामीले हटाउन सक्यौँ अनि डरको आत्मामाथि चाहिँ हामी विजय भयौँ अनि परमेश्वरमाथि त्यो कुराहरूमा आज हामीले भरोसा गऱ्यौँ भने परमेश्वरले हाम्रो लागि पनि बाटो चाहिँ पक्कै पनि बनाइदिनु हुनेछ। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीले चाहिँ प्रार्थना गरौँ है, हामी चाहिँ साहस गर्ने हौँ, डरमाथि विजय हुने हौँ अनि परमेश्वरमाथि आज्ञा माग्न सक्ने हौँ है, अनि परमेश्वरमाथि भरोसा गर्ने हुन सकौँ अनि परमेश्वरलाई गुहार्न सक्ने हौँ। अनि हाम्रो हरेक परिस्थितिमा अनि आफ्नो त्यो अवस्थाहरूमा, आफ्नो त्यो फुर्सदको समयमा मात्रै होइन तर हरेक परिस्थितिमा, हरेक विषम परिस्थितिमा पनि हामीले परमेश्वरलाई गुहार्न सक्नेहरू हौँ। अनि हाम्रो चाहे सुखमा होस्, चाहे दुःखमा होस्, चाहे सङ्कटमा होस्, चाहे चिन्ता फिक्रीमा होस्, अनि हाम्रो शक्तिबाट भन्दा पनि पहिला चाहिँ हामीले परमेश्वरलाई पुकार्ने चाहिँ हामी हुन सकौँ। अनि त्यसपछि परमेश्वरको आशिष त हाम्रो जीवनमा छँदैछ। किनकि जब जब हामी यी सबै कुराहरूमाथि भएर अगाडि भएर धेरै मानिसहरूको बिचमा यसरी काम गर्छौँ, त्यो चाहिँ परमेश्वरको महिमाको निमित्त आज हामीलाई परमेश्वरले चलाउनु भएको। किनकि परमेश्वरले आज हामीलाई त्यसरी नै परमेश्वरकै महिमाको निमित्त आज हामीलाई सृष्टि गर्नुभएको अनि त्यो कुरा चाहिँ हाम्रो जीवनबाट परमेश्वरले पुरा गर्न चाहनुहुन्छ अनि हामी चाहिँ त्यसकै निमित्त आज्ञाकारी हुन सकौँ। हुन्छ, धन्यवाद। यो बिहानीको समय प्रभुले हामी सबैलाई एकदमै आशिष दिनुभएको होस्।